हार्दिक आमन्त्रण, हार्दिक आमन्त्रण।
हार्दिक
विभिन्न रोगहरूको समस्या समाधान गर्ने उद्देश्यले देवी भगवती कालिकाको विशेष पूजा र अनुष्ठान गरिनुका साथै संगीतमय भजन तथा युवा तान्त्रिक गुरु हरि बोहराज्यूबाट सत्संग प्रवचन समेत हुने भएकाले सम्पूर्ण भक्तजनहरूलाई सपरिवार कार्यक्रममा सहभागी भई लाभ लिनुहुन हार्दिक आमन्त्रण गर्दछौँ, हार्दिक आमन्त्रण गर्दछौँ। यस्तो दिव्य अवसर नछुटाउनुहोस्, नछुटाउनुहोस्, नछुटाउनुहोस्। मिति 2078 साल चैत्र 23 गतेबाट 27 गतेसम्म। समय बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म। स्थान बुढानीलकण्ठ नगरपालिका 13, हरिचोक, काठमाडौँ। जय होस् टिभीको केन्द्रीय कार्यालय, जय होस् टिभीको केन्द्रीय कार्यालय।
ले।
सम्पर्क नम्बर 9844212435।
पूजा गरौँ भगवती कालिकाको, पक्कै पुग्छ यो मनले आँटेर चिताएको। दर्शकवृन्द नमस्कार। नयाँ प्रस्तुतिको साथमा आइसकेको छु म तान्त्रिक अनि ज्योतिष हरि बोहरा। विश्वभरमा रहनुभएको छ अनि जय होस् टिभी हेर्नुभएको छ र विशेष गरेर 23 गतेबाट 27 गतेसम्म हुने विशेष यो महत्त्वपूर्ण कार्यक्रममा विभिन्न समस्याका समाधान गर्ने अभियान हाम्रो अनि विभिन्न रोगलाई एकै ठाउँमा निको बनाउने हाम्रो अभियानमा तपाईँ अनि तपाईँको परिवार नछुट्नु अनि तपाईँको परिवार तपाईँ यदि छुट्नुभयो, अशक्त हुनुभयो, आउन गाह्रो भयो, धर्म कर्मप्रति आस्था र विश्वास छ हजुरलाई हैन, तर यहाँ आउन सक्नु भएन, गाह्रो भयो, अत्याधिक गाह्रो भयो भने अब तपाईँले आफ्नो घरमा भगवती कालिकाको नाममा कलश स्थापना गर्नुहोस्, दियो स्थापना गर्नुहोस्। कति बजे गर्ने, कति बजे छ साइत, कति गते गर्ने, कसरी सुरुवात गर्ने अनि कसरी अन्त्य गर्ने, त्यो त म तपाईँलाई सम्पूर्ण जानकारी गराउँछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र विशेष गरेर अब हामी यो जय होस् टिभीको कार्यालयमा अहिले हामी आइसकेका छौँ र हाम्रो 23 गतेको लागि हाम्रो कार्यक्रम हामी अलिकति व्यवस्थापन गर्दैछौँ। जय होस् टिभीको कार्यालयको भवन बन्दै गरेको कारणले गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि हामीले पनि सबै कार्यक्रमको सेड्युल भइसकेको छैन, अझै 2-3 दिन बाँकी छ, हामी सेड्युल गर्दैछौँ र उक्त भवन त बन्दै पनि छ र विशेष गरेर यहाँ भगवती कालिकाको मन्दिर पनि बन्दैछ। तपाईँका घर परिवारमा सुख शान्ति समृद्धिका निमित्त यो मन्दिरमा हामीले विश्व शान्ति अभियानका अखण्ड दियो पनि सदा सर्वदा बाल्नेछौँ। यो मन्दिर तपाईँकै हो अनि यो भवन पनि तपाईँकै हो। त्यो विभिन्न समस्या दुःख कष्ट लिएर आइसकेपछि एक रात 2 दिन अथवा एक हप्तासम्म पनि यहाँ आएर केही आफूले भगवानको नाममा उपासना गर्न पाइयोस्, उपासना गर्न पाइयोस् र टाढा यात्रा भयो अनि घरमा अत्याधिक घरबाट आइयो, यहाँ बस्ने ठाउँ भएन, खाने ठाउँ भएन, अनि भगवतीको दर्शन गरेर फुल अक्षता धूप अनि मनले हृदयदेखि भगवतीको पूजा गरेर म फर्कन्छु भन्नुभयो भने पनि तपाईँलाई अब हामीले जय होस् टिभीको कार्यालयमा व्यवस्था गर्दैछौँ। अहिले भवन नयाँ छ र बन्दैछ। भगवानका प्यारा भक्त सज्जनवृन्द, अब म लामो बनाइनँ भिडियोलाई, तपाईँलाई अब स्थापना कति बजे गर्ने, कसरी गर्ने म सुरुवात गर्छु, अब हेर्नुहोला। किनकि शुभ साइत कति बजे रहेको छ र कति बजे गर्ने अनि अन्त्य कसरी गर्ने म तपाईँलाई बताउँछु। तपाईँले 23 गते बिहान उठ्नुहोस्, शुद्धतामा रहनुहोस्। बिहान 7 बजेर 25 मिनट गइसकेपछि 9 बजेर 25 मिनटसम्म अथवा 9 बजेर 20 मिनटसम्मको अवधिभित्र गरिसक्नु पर्यो। शुभ साइजसहित तपाईँलाई मैले बताएको छु। बिहान 23 गतेको दिन बिहान बुधबार परेको छ, 7 बजेर 25 मिनट जाँदाखेरि 9 बजेर 20 मिनट जाँदाखेरि कलश स्थापना हुन पर्यो। अब यो कलश स्थापना गर्नुभयो भने हामीले 9वटा देवी भगवतीको कथा प्रवचन लिएर आउनेछौँ। 9वटा कथा प्रवचन मध्येमा पहिलो कथा प्रवचन भगवतीको सुरुवात हामीले यसै ठाउँबाट गर्दैछौँ र भगवती कालिकाको आश्रम अनि त्यहाँबाट गएर चाहिँ जय होस् टिभीको केन्द्रीय कार्यालयबाट तपाईँलाई हामीले दृश्य देखाइरहेका छौँ। र विशेष गरेर तपाईँलाई चाहिँ जय होस् टिभीको केन्द्रीय कार्यालयमा आउनका लागि र तपाईँ कुन ठाउँबाट आउनुभएको छ, कसरी आउनुभएको छ, के गर्नुभएको छ, त्यो सम्पूर्ण जानकारी हामी सामु गराउनुहोला र तपाईँको परिवार अनि तपाईँको चाहिँ आफन्तको नाम पनि जनाउनुहोला। जनाउनेले जनाइसक्नु भएको छ, नजनाउनेले पनि जनाउनुहोला। अब रह्यो कुरो, तपाईँले के गर्नु भने घरमा फुल अक्षता धूप जौतिल ठिक पार्नुहोस्, अरू केही गर्नु पर्दैन। यसपालि चाहिँ हजुरले मात्र एउटा कलश हेर्नुहोस्, यो कलशलाई तपाईँले रङ्ग्याउनुहोस्। मैले यहाँ रङ्गाइसकेको छु। तपाईँको केसरी 4वटा, अनि अबिर 5वटा, 4 र 5 9वटा तपाईँले यहाँ अबिर लगाउनुहोस्। अनि फुल, आँपको पात, बर पिपलको पात, बेलको पात, यी के के छन् फुल अक्षता धुपहरू यहाँ हाल्नुहोस्, जौतिला हाल्नुहोस्। यसलाई शुद्ध बनाउनुहोस् तपाईँले आफ्नो घरमा। यसलाई शुद्ध बनाएर के गर्नु होला भन्दाखेरि ओम नमो भगवती वासुदेवाय, ओम नमो भगवती वासुदेवाय। बर्फीको पात, पिपलको पात, आँपको पात हैन, यो के के छ सबै कुरा हाल्नुहोस्। छैन भने मात्र शुद्ध फुल हाले पनि भयो। ट्याक्क लाएर यो एउटा यहाँ राख्नुहोस्। सुन्ने बक्सलाई है। अहिले घरमा जब तपाईँको यसमा चाहिँ मात्रै भगवतीको बाल्ने, कुलको बाल्नु पर्दैन। कुलको बाल्नु त पर्छ, तर जुन हामीले पहिलाको विधिबाट गरेका छौँ कुलको बाल्ने, यो चाहिँ जम्मा 5 दिन बाले पुग्यो। अब सुन्नुहोस् है, अर्को फेरि यही गर्ने। जब तपाईँको बरपिपल आँप पात, अब त्यो पनि छैन भने फुल मात्रै राख्दै पनि भयो। 4वटा केसरी, 5वटा तपाईँको के भयो त अबिर यहाँ राख्नुभयो। अब हेरिबक्सलाई है, अब यो त तयार भयो। अब यो तयार भइसकेपछि छ भने तपाईँको यसलाई यसलाई चाहिँ तपाईँको मैले भुइँमा राखेँ। अब यसलाई सालको टपरीमा राख्नुहोस् छ भने, छैन भने केही फरक पर्दैन, सालको टपरी हेरिसकेला है त। अब यहाँबाट गएर तपाईँले फेरि अर्को सालको टपरीमा यो छ, यसलाई यहाँ राखिबक्सेला सालको टपरी। सुन्नुहोस् है, सबै रेडी भयो। रेडी भइसकेपछि के गर्ने भन्दाखेरि हजुरलाई म सबै कुरा बुझाउँछु। त्यहाँबाट गएर 23 गते गर्न पर्ने आफ्नो घरमा अति महत्त्वपूर्ण कुरा हो यो। देवी भगवतीको 9वटा कथा प्रवचन सत्सङ्गमा तपाईँले पहिलो सत्सङ्गमा तपाईँ प्रवेश गर्दै हुनुहुन्छ। यसले के के सम्मको काम गर्छ म तपाईँलाई एकछिनपछि बताउँछु। यो भयो दियो। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यो दियोमा तपाईँको थालीमा 1 मानो चामल, 2 मानो चामल कति सक्नुहुन्छ चामल राख्ने, तामाको प्लेट होस्, त्यो पनि भएन भने तपाईँको बरु टपरी होस्, तर स्टिलको नहोस्। यहाँ राखिबक्सेला। दुईवटा बत्ती राख्ने, एउटा बत्ती चाहिँ तपाईँको साँची राख्ने कि एउटा छोडिदिने। हेर्नुहोस्, अब यहाँ के गर्ने भन्दाखेरि यो बत्तीलाई म जलाउँछु। हेर्नुहोस् है, अब यही गरिबक्सेला हजुरले यसलाई सिधा सिधा राख्ने घरको चोखो ठाउँमा। ओम नमो भगवती वासुदेवाय, ओम नमो भगवती वासुदेवाय, ओम नमो भगवती वासुदेवाय। रक्षा गरिदेऊ हे भगवती काली। आँटेको कुरा पुगोस्, चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध होस्, हरेक पर्व पाइला पाइलामा सुख शान्ति समृद्धि उन्नति प्रगति होस्। जे काम गर्यो त्यो काम शान्ति गरिदेऊ, गल्ती विरम भुलचुक भएमा माफ गरिदेऊ। अब सुन्ने बक्सलाई है, अब के छ त भन्दाखेरि तपाईँको फुल अक्षता धुप छ, किनकि यो भवन बन्दैछ। यहाँ चाहिँ तपाईँको सबै कुराको व्यवस्था अब हामी तयार गर्दैछौँ। यो भवन बन्दैछ, तपाईँलाई मैले दृश्य देखाइरहेको छु। अब यहाँ गएर हामीले के गर्नु पर्यो भन्दाखेरि भगवानको पूजा गर्न पर्यो, गणेश भगवानको पूजा गर्ने हैन। गणेश भगवानको यहाँ चाहिँ तपाईँको सुपारी पैसो राख्ने, त्यहाँबाट गएर चाहिँ हामीले गणेश भगवानको पूजा गरिसकेपछि अनि हामीले कलशको पूजा गर्छौँ, दियोको पूजा गर्छौँ हैन। त्यहाँबाट गणेश भगवानको पूजा गरिसकेपछि हामीले कलश दियो सबैको पूजा गर्छौँ। ओम नमो भगवती वासुदेवाय, ओम नमो भगवती वासुदेवाय। अब मसँग केही गर्न परेन। अब हामीले चाहिँ तपाईँको चाहिँ भेटी छ, भेटी राखिदिने, त्यहाँबाट गएर भगवतीको नाममा भेटी राखिदिने, अक्षता धूप चन्दन के छ त्यही हामीले चढाइदिने। अब धूप बालिदिने। ओम नमो भगवती, जे काम गर्यो त्यो काम सर्वशान्ति गरिदेऊ, आँटेर चिताएको कुरा पुर्याइदेऊ, बोलेको कुरा सिद्ध गरिदेऊ, हरेक पल पल पाइला पाइलामा सुख र शान्ति समृद्धिको बाटो खुल्ला गरिदेऊ। एक मन एक चित्त अनि एक ध्यान भएर गरेका कार्यमा सफलता प्राप्त होस्। जे काम गरौँ त्यो काम सर्वशान्ति होस्। भगवान सदा सर्वदा दाहिने बसुन्, आँटेर चिताएको कुरा पुगोस् भन्ने नगर शान्ति रहोस्। जे काम गरे पनि त्यो काम शान्ति रहोस्, कार्यक्षेत्रमा पूर्ण सफलता प्राप्त होस्। भगवती काली गुरु सदा सर्वदा शिरमा बसुन् भनेर चाहिँ आफ्नो हृदयदेखि तपाईँले चाहिँ भन्नु पर्यो। हृदयदेखि भनिसकेपछि तपाईँले भगवती कालीप्रति पूर्ण आस्था र विश्वासका साथ काम गर्नुभयो भने कुनै पनि कार्यमा बिचमा अवरोध र बाधा समस्या त हल नहुने त कुरै भएन। ओम नमो भगवती वासुदेवाय, ओम नमो भगवती वासुदेवाय। यसलाई चोखो ठाउँमा राखिदियोस् होला। अब रह्यो कुरो फलफुल जे छ तपाईँले त्यही चढाउनु होला। यहाँ चाहिँ तपाईँको मैले नरिवल राखिदिएँ होइन, नरिवल राखिदिएँ। अब यो मसँग मिष्टान्न म्याउ छ, यो म्याउलाई पनि मैले चढाइदिएँ। अब यहाँ सुन्नुहोस्, अब कुरो यहाँनिर चाहिँ अति महत्त्वपूर्ण कुरा यहाँ बुझ्नुहोस्। 23 गतेको दिन बिहान 7:25 9:20 जाँदाखेरि यो स्थापना गरिसक्नु पर्यो। अब यो स्थापना गर्नुभन्दा पहिला घरमा 3 दिन अघिदेखि के तपाईँको चाहिँ आजकै दिनबाट चाहिँ शुद्धता रहने, ब्रह्मचर्यमा रहने, माछा मासु नखाने, चोखो कपडा लगाउने, सकभर रातो कपडा लगाएर भगवानको पूजा गर्ने। यसका नियम सुन्नुहोस् है। अब नियम के के हुन् त भन्दाखेरि हामीले 7:25 देखि 9:20 जाँदासम्म यसरी स्थापना गर्नु पर्यो। घर शुद्ध हुनु पर्यो, सरसफाइ हुनु पर्यो, शुद्धतामा रहनु पर्यो। अनि बिहान उठेर आफ्नो नित्य कर्म पूजा गरिसकेपछि एउटा चोखो ठाउँमा, उच्च ठाउँमा, एउटा कुनामा त्यहाँ चाहिँ तपाईँको बच्चाहरूले नभेट्ने, दायाँ बायाँ असर नपर्ने गरी बत्तीलाई यसै गरेर यति मात्रै जस गरेर स्थापना गर्ने। स्थापना गरिसकेपछि तपाईँले के गर्नु पर्यो भने 5 दिनसम्म यो नित्य बत्ती बल्नै पर्यो, 24 घन्टा। कुरो बुझिरहेको छ नि? 23, 24, 25, 26, 27, 5 दिनसम्म यो बत्ती, नित्य बत्ती घरमा बल्न पर्यो। अब फेरि 23 गतेबाट सुरु भयो अनि हाम्रो बेलुका 6 बजे, 6:30 बजेदेखि 7 बजे, किनकि हामी पनि कार्यक्रममा व्यस्त हुन्छौँ, 7देखि 7:30 बजेसम्म, 6:30देखि 7:30सम्ममा, र यदि अत्याधिक ढिलो भयो भने 8 बजेभित्र हाम्रो भिडियो अपलोड हुन्छ। अपलोड भइसकेको भिडियो तपाईँले के गर्नु पर्यो भन्दाखेरि यसलाई अगाडि खोलेर छोडिदिने। 5 दिनसम्म भिडियो जस सुरुदेखि अन्तिमसम्म अगाडि खोलेर छोडिदिने। हामी कथा प्रवचनका कुराहरू अनि भगवतीका महिमाहरू हामी त्यो भिडियोमा सम्पूर्ण जानकारी गराउँछौँ। अब बिहान 23 गते बिहान उठिसकेपछि यो स्थापना गरेपछि बेलुका सन्ध्याकालमा फेरि यसै गरी धुप बालिदिने, अनि त्यहाँबाट बत्तीको सलेदो हेर्ने, अनि त्यहाँबाट तपाईँले यो पानी फेरिरहन पर्दैन, हैन, पानी फेरिरहन पर्दैन, धुप बालिदिने, बत्ती बालिदिने अनि शङ्ख र घण्टा बजाएर आरती गर्ने। हे भगवती काली रक्षा गरिदेऊ, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, कार्यमा सफलता प्राप्त होस् भन्ने। 23 गते बिहान उठ्ने अनि त्यहाँबाट चाहिँ एक छाक खाने, किनकि बिहान चाहिँ तपाईँले खानेकुरा चाहिँ जस्तै फलफुलहरू भयो, रोटीहरू भयो, शुद्ध खानेकुरा खाने, तर दाल भात तरकारी बिहान नखाने हो। अस्वस्थ हुनुहुन्छ, बुढो हुनुहुन्छ, गाह्रो छ, दबाई खानुहुन्छ, नानी बाबु साना छन् भने चाहिँ खान पाइयो, तर सकेसम्म शरीरले धान्छ भने एक छाक खानुहोला। जब सूर्य अस्त भइसकेपछि मात्रै अनि तपाईँले दाल भात तरकारी खानुहोला। भन्नुको अर्थ एक छाक खाना नखाने, एक छाक नुन नखाने, बिहान खाए बेलुका नखाने, बेलुका खाए बिहान नखाने। यो भयो 23 गते। 24 गते उठ्ने, बिहान नुहाइधुवाइ गरेर रातो कपडा लगाउने, हे भगवती काली रक्षा गरिदेऊ, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस् भन्ने पूजा गरिसक्ने। पूजा गरिसकेपछि बेलुका सन्ध्याकालमा आरती गरिदिने। 2 दिन भयो। 25 गते पनि यही गर्ने, बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, फुल अक्षता धुपले पूजा गर्ने, घरमा कन्याकेटी छन् भने टिको लगाइदिने, शान्त हुने, नआत्तिने। 24 पनि भयो, 25 पनि भयो। अब 26 गते विशेष यहाँ होम हवन रुद्री पूजा हैन, ठुलो अनुष्ठान हो, यहाँ विभिन्न कार्यक्रम भएका दृश्य पनि तपाईँ सामु देखाउनेछौँ। अनि तपाईँले चाहिँ 26 गते के छ, शनिबार परेको छ, अष्टमी तिथि पनि परेको छ। विशेष गरेर 9वटा कन्याकेटीलाई सक्नुहुन्छ भने टिको लगाइदिनु। यो नवदुर्गा देवी भगवतीको पूजापाठ गरिसकेपछि 9वटा कन्याकेटी छन् भने टिको लगाइदिनु। त्यति छैन भने 7जना लगाउनु, 7जना पनि छैन भने 5जना लगाउनु, 5जना पनि छैनन् भने 2जना कन्याकेटी खोज्नुहोस्। यानि कि शनिबारको दिन हे भगवान मैले गरेका व्रत समापन हुन्, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, भगवती काली दाहिने रहन् भनेर चाहिँ नित्य पूजा सक्ने, फल फुल धुप चढाउने, नैवेद्य चढाउने, अनि तपाईँको चाहिँ सेलरोटीहरू भए, अनि तपाईँको दुधबाट बनाएका खानेकुराहरू भए, दिनकै तपाईँको चाहिँ मिष्टान्न भोजनहरू चाहिँ भगवती कालीको नाममा चाहिँ स्थापना गर्ने। धेरै केही पर्दैन, सामान्य गरे पनि हुन्छ, त्यसमा दुई मत छैन। अष्टमीको दिन शनिबार परेको छ, अनि त्यहाँबाट गएर टिको लगाइदिने कन्याकेटीलाई, अनि मात्रै पानी अथवा तपाईँको चाहिँ चियाहरू बल्ल खानु होला कि अष्टमीको दिन शनिबार, यानि कि 26 गते हैन। अब रह्यो 27 गते आइतबार नवमी परेको छ। नवमीको दिन के गर्ने भन्दाखेरि बिहान उठ्ने, त्यही गर्ने, तपाईँको शुद्धता रहने, ब्रह्मचारीमा रहने, नित्य पूजा गरिसक्ने, नित्य पूजा गरेपछि फेरि कन्याकेटीलाई टिको लगाउने, कुनै पनि मन्दिरमा गएर गुरुदेवहरू छन् भने त्यहाँ पनि गएर सकेको दान दक्षिणा दिने, मेरा घरका कुलदेवता खुसी हुन् अनि भगवती कालीले वास गरून् भगवान् भन्ने नवमीको दिन। नवमी पऱ्यो तपाईँको के बार भन्दाखेरि आइतबार। अब दशमी परेको छ सोमबार, सोमबारको दिनसम्म बत्ती बलिरहोस्। अब तपाईँले मङ्गलबारको दिन चाहिँ यसलाई तेल चाहिँ तपाईँले नथप्नु होला, मङ्गलबार चाहिँ तेल सकियोस् अनि कर्मैसँग तेल सकिन्छ। अनि तेल सकिसकेपछि हजुरले के गर्नु होला भन्दाखेरि जब त्योभन्दा बिचमा जुठो पऱ्यो भने पूजा बन्द गरिदिनुहोस्, केही फरक पर्दैन। जब सुरुवात गर्नुभयो, तपाईँले सुरुवात गर्नु नै ठुलो कुरा हो, तर बिचमा जुठो पऱ्यो भने प्राकृतिकको नियम हो, त्यसमा कुनै पनि दोष छैन। जुठो पऱ्यो भने बन्द गरिदिनुहोस्। जब जुठो चोखिसकेपछि तपाईँले चाहिँ अनि यसलाई लगेर के गर्नु त भन्दाखेरि कुनै पनि यो फलफुलहरूलाई लगेर चाहिँ खानेकुरा छ भने खाना भइहाल्यो, पानी लगाएर चोखो ठाउँमा सेलाइदिने, यो चामलहरू लगाएर चाहिँ गौमातालाई खान दिने, जुठो चोकिएपछि भइहाल्यो। बिचमा महिनावारी हुनुभयो आमा दिदीबहिनी भने के गर्ने त भन्दाखेरि घरमा कुनै पनि बाबु नानी छन् भने दियोमा तेल थप्न लाउने, दियोमा सलेदो फेर्न लाउने, अनि त्यहाँबाट गएर आफू चोखिसकेपछि यसलाई समापन गर्ने। सकितको सुरुवात गर्नु नै ठुलो कुरा हो। सुरुवात गर्दा पनि बिचमा कुनै पनि केही समस्या आयो भने त्यसमा आत्तिनु पर्दैन, त्यसमा कुनै पनि बाधा अवरोध छैन। हजुरलाई जगतजननी भगवती कालीले रक्षा र कल्याण गर्नुहुन्छ। अब रह्यो कुरो त भन्दाखेरि हामीले मङ्गलबारको दिन विसर्जन कसरी गर्ने? अब हामीले आइतबार तपाईँको चाहिँ शनिबार हामीले अष्टमी परेको छ, आइतबार नवमी परेको छ, अनि सोमबार दशमी परेको छ। सोमबारको दिन तेल थप्दिने, मङ्गलबारको दिन बिहान उठ्ने, कर्मैसँग तेल सकिँदै जान्छ। अनि त्यहाँबाट गएर चाहिँ तपाईँले यो फुल बिहान मङ्गलबार पूजापाठ गर्ने, मङ्गलबार पूजापाठ गरिसकेपछि अनि त्यहाँबाट कन्याकेटीलाई फेरि टिको लगाइदिने, मङ्गलबार पनि दुईजना कन्याकेटीलाई टिको लगाउने, अनि यो चोखो जल आफ्नो घरमा जहाँसुकै जल छकिने, हे भगवती काली रक्षा गरिदियो भनेर चाहिँ यो जललाई घरमा जहाँसुकै छकिने, हे भगवती काली रक्षा गरिदियो भगवती काली भनेर व्यापार बिजनेस कहाँ छ के छ सबै छकिने। अनि जब तपाईँको यो आँपको पात फुलहरू के छ घरमा लगेर चोखो ठाउँमा सेउरेर राख्ने, अनि यो तपाईँको बाँकी रहेको जल कुनै पनि फुलबारीमा तुलसीको मठमा लगाएर घोप्ट्याइदिने र फलफुलहरू आफूले खान भइहाल्यो। रह्यो कुरो तपाईँको सिन्दुर अनि तपाईँको चाहिँ सिक्का पैसा चाहिँ तपाईँको जनाई अनि तपाईँको यो सुपारी एउटा रातो कपडामा पोको पारेर आफ्नो घरमा पैसा राख्ने ठाउँमा अफिसमा तपाईँले सुरक्षित राखेर बिहान बेलुका धुप बालेर घुमाउनु होला। अब त्यहाँ रह्यो के भन्दाखेरि चामल छ, यो चामललाई कुनै पनि परेवा अथवा कुनै पनि गौ मातालाई लगाएर खानिदिनु होला, दिन दुखीलाई अथवा गुरुदेवलाई लगाएर खानिदिनु होला। अनि मङ्गलबार भन्नुहोस्, हे भगवती काली मैले जानी नजानिकन यो काम गरेँ, मैले गरेको काम सक्षम होस्, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, हरेक पल पल पाइरहेको सुख र शान्ति समृद्धि होस्, घरमा दरिद्रको बास हटोस्, गुरुमुखी भगवती कालीको मेरो घरमा बास रहोस् भनेर भनिबक्सेला। यति गर्नुभयो भने तपाईँले दुईवटा कलश र एउटा दियो बालेर अनि सामान्य भगवती कालीको तपाईँले पूजा गरेर 5 दिनसम्म तपाईँको घरमा यो दियो अखण्ड दियो 5 दिनसम्म बल्यो भने तपाईँको घरमा ती बाबु नानीका समस्या, व्यापारको समस्या, बिजनेसको समस्या, अनि कुल देवता पनि रिसाएका छन् भने, अनि घरमा दरिद्रको बास छ भने, व्यापार बिजनेसमा समस्या छ भने, कसैको मुन्टो पूर्व पश्चिम उत्तर दक्षिण फर्केको छ भने, घरमा हरेक कुरामा झै झगडा परिरहन्छ, घरमा सह छैन, विभिन्न बाधा अवरोध समस्या छन् भने यो तपाईँका समस्या 5 दिनसम्म अखण्ड दियो बालौँ भगवती कालीको नाममा पासना उपासना प्रार्थना गरेर एक भक्ति एक मन एक चित्त भएर बसौँ, कार्य सफल हुन्छ। तपाईँका यहाँ आफन्त कोही हामी कहाँमा आउन सक्नुहुन्छ भने हामी यहाँबाट तपाईँलाई प्रसाद स्वरूप पठाउनेछौँ। यसको लागि हामीलाई तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अस्वस्थ हुनुहुन्छ, साह्रै बिरामी हुनुहुन्छ, रोग निको भएको छैन, लागु लगाउने यदि हो भने हाम्रो जय होस् टिभीको स्क्रिनमा भएको नम्बरमा आजै फोन गरेर तपाईँको नाम टिपाउनुहोस्। यदि पैसा छैन, उपचार गर्न गाह्रो भएको छ भने हामी तपाईँसँग एक सुका नलिकन पनि हामीले गरेर हुन्छ भने हामी तपाईँको उपकार गर्नेछौँ र तपाईँको उपचार गर्न पाउनु हाम्रो भाग्य पनि हो। ती बाबुआमा अनि ती वृद्ध अवस्थामा रहेका बुबा आमा अनि ती दिदीबहिनीमा श्रीमान र श्रीमतीपट्टिको सम्बन्ध पनि राम्रो होस्, उज्जवल भविष्य होस्, बाबु नानीमा पढाइप्रति पूर्ण लाभ होस् अनि स्वस्थ मन अनि स्वस्थ विचारमा मन जाओस्, भगवती कालीले सत्मार्गमा रहन्, सद्बुद्धिमा लगाइदिउन्, जागिर अनि व्यापार बिजनेस ठेकापट्टाको काम, विदेशको यात्रा स्वदेशको यात्रा सम्बन्धी राम्रो होस्, घर परिवारमा सभ्य भाषा राम्रो परिवर्तन होस्, उन्नति र प्रगति होस्। जस्तो यो भगवती कालीको दियो बलेको छ, यो जस्तो दियो उज्यालो भएको छ, तपाईँको घर परिवारमा पनि यस्तै उज्यालो होस्, यस्तै उन्नति होस्, यस्तै प्रगति होस्, यस्तै तपाईँको भविष्य उज्जवल अनि तपाईँका ती बाबु नानीमा पनि उज्जवल भविष्यको कामना गर्दै कृपया तपाईँले 5 दिनसम्म भगवती कालीको दियो अनिवार्य बाल्नुहोस्। यो मेरो प्रार्थना। यसमा केही कमी कमजोरी भए, तपाईँका केही समस्यालाई हल गर्न पर्यो, हामीले हजुरलाई सहयोग गर्न पर्यो भने फोन गर्नुहोस् अनि तपाईँले चाहिँ यो समस्या छ मैले गर्न खोजेको हो भन्नुहोस्। हामीले सक्छौँ त तपाईँलाई हामी सहयोग हर हमेसा गर्छौँ। सहयोग गर्नु नै सबभन्दा ठुलो धर्म हो। मैले अहिले यो तपाईँको भगवती कालीको स्थापना गर्ने सिकाएँ, किनकि यहाँ सबै कुराको नयाँ व्यवस्था छ, सबै कुराहरू लाथलिङ्ग छन् र यहाँका भगवती कालीका चाहिँ सत्य तथ्य कुराहरू र हामी कहाँमा उपकार गर्न आएका ती बिरामीको लरको लाइन तपाईँ सामु देखाएर अनि यहाँ उपकार गरेका केही दृश्य देखाएर जय होस् टिभी बन्दै गरेको भवन तपाईँ सामु देखाएर त्यहाँबाट गएर भगवती कालीको मन्दिर बन्दै गरेको मन्दिर पनि तपाईँलाई देखाएर तपाईँका परिवार सबैको कामना सहित हामीले यहाँ अब अखण्ड दियो पर्सि 23 गतेबाट तपाईँकै साइटमा, यानि कि अहिले भनेकै साइटमा 7:25 देखि 9:20 सम्ममा हामीले विश्व शान्ति अभियान विभिन्न रोगको एकै ठाउँमा समाधान भन्ने बाचाका साथ हे भगवती काली सबैको रक्षा कल्याण गरिदेऊ, हे नवदुर्गा आजैबाट शिरमा बसिदेऊ भनेर अब तपाईँलाई धेरै भनिनँ मैले, बाँकी कुरा म कथामा प्रवेश गर्नेछु अनि कथाबाट तपाईँलाई म दोस्रो भिडियोमा, अब यो भिडियो पछिको भेट तपाईँ सामु म मेरो अर्को भिडियो कथाबाटै हुनेछ र कथामै हामी भेटौँला र सम्पूर्ण आउनुभयो, सुन्नुभयो र तपाईँको यहाँ आएर हेर्नुभयो भने त अति राम्रो, आउनु भ्याउनु भएन, अस्वस्थ हुनुभयो, गाह्रो भयो भने पनि घरमा यो स्थापना गरौँ। तपाईँको परिवार र तपाईँको आफन्त, तपाईँका छरछिमेकमा पनि यो खबर सुनाइदिनु होला कृपया। अब दुःख अनि कष्ट पीडामा रोमलेर बस्नु पर्दैन। भगवती कालीले अब 23 गतेबाट तपाईँका घर घरमा कालीको आगमन हुँदैछ। यो कामनाका साथ सबैको जय होस्, कल्याण होस्, भलो होस्। क्यामेराम्यानमा भगवती आचार्यज्यूलाई विशेष आभार प्रकट गर्दै अब भगवती कालीको कथा प्रवचनमा आउने बाचा, भेट्ने बाचाका साथ अहिलेलाई म हरि बोहरा पनि बिदा हुन्छु। रक्षा गरिदेऊ भगवती काली, जय होस्, कल्याण होस्, हे नवदुर्गा देवी।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।